पार्टीलाई आगामी दिनमा एक ढिक्का बनाएर अगाडि बढाउने नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाको उद्घोष। नेपाली कांग्रेस शेरबहादुर देउवा पक्षद्वारा निर्वाचन आयोगको निर्णय विरूद्ध सर्वोच्च अदालत जाने निर्णय। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माण प्रक्रिया शुरू। र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच ऐतिहासिक सम्झौता। नेपाली कांग्रेसले एकता र सद्भाव कायम राख्दै पार्टीलाई नयाँ उचाइमा पुर्याउन देशभरका नेता तथा कार्यकर्ताहरूलाई अपील गरेको छ। आज काठमाडौँमा बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले पार्टीभित्रको एकता, आपसी सद्भाव र सहकार्यबाटै निर्वाचन लगायतका चुनौतीहरू सामना गर्न सकिने भन्दै एकता र सद्भाव कायम राख्दै अघि बढ्न देशभरका नेता तथा कार्यकर्ताहरूलाई अपील गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। बैठकले निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टीलाई पुर्याएको योगदान र दिएको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। उहाँले अब पार्टी सम्पूर्ण रूपमा निर्वाचित केन्द्रित गतिविधिमा केन्द्रित हुने भन्दै टिकट वितरणका लागि संसदीय बोर्ड मार्फत काम अघि बढाउने उल्लेख गर्नुभयो। चालिसेले पार्टीको विधान र संविधान अनुसार नै पार्टीले आधिकारिकता प्राप्त गरेकाले भिन्न मत राख्न जरुरी नरहेको बताउनुभयो। यसअघि नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीलाई आगामी दिनमा एक ढिक्का बनाएर अगाडि बढ्ने बताउनु भएको छ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएपछि आज केन्द्रीय कार्य समितिको बैठक बस्नुअघि संचारकर्मीहरूसँग कुरा गर्दै विगतका तिक्ततालाई बिर्सेर पार्टीलाई आगामी दिनमा एक ढिक्का बनाएर अगाडि बढ्ने बताउनु भएको हो। निर्वाचन आयोगले निर्णय गरिसकेपछि निर्णयलाई स्वीकार गरेर आगामी दिनमा अगाडि बढ्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। उहाँले फागुन 21मा हुने निर्वाचनका लागि उम्मेद्वार टुंग्याउने समय नजिकिएसँगै समयको चाप रहेको भन्दै सबैलाई साथमा लिएर पार्टीलाई अगाडि बढाउने दृढता व्यक्त गर्नुभयो। नेपाली कांग्रेस शेरबहादुर देउवा पक्षले निर्वाचन आयोगको निर्णय विरूद्ध सर्वोच्च अदालत जाने निर्णय गरेको छ। आज सानेपामा बसेको देउवा पक्षको बैठकले विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई वैधानिकता दिने निर्वाचन आयोगको निर्णय विरूद्ध कानूनी बाटो अपनाउने निष्कर्ष निकालेको हो। बैठकले निर्वाचन आयोगको निर्णयप्रति आपत्ति जनाउँदै संवैधानिक र कानूनी उपचार खोज्ने तथा राजनीतिक प्रतिवाद समेत गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा आफू पनि उम्मेद्वार बन्ने बताउनु भएको छ। आज ललितपुरको महालक्ष्मी स्थानमा आयोजित नेपाल पत्रकार महासंघको एसोसिएट प्रदेश समितिको दोस्रो सम्मेलनमा मन्त्री खरेलले आगामी निर्वाचनमा आफू पनि उम्मेद्वार बन्ने बताउनुभयो। उहाँले कानून बनाउने ठाउँमै गएर पत्रकारहरूको हकहितमा काम गर्ने पनि जानकारी दिनुभयो। मन्त्री खरेलले कहाँ र कुन पार्टीबाट चुनाव लड्ने भन्ने चाहिँ प्रश्न पार्नु भएन। फागुन 21 को निर्वाचनका लागि माघ 6 गते मनोनयन दर्ताको कार्यक्रम रहेको छ। राजनीतिक दलहरूले निर्वाचन आचार संहिता 2082 को कार्यान्वयनमा प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभा तथा राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आचार संहिता जारी गर्ने तयारी स्वरूप आयोगले हिजो राजनीतिक दलका प्रतिनिधिसँग गरेको छलफलमा अधिकांश दलका प्रतिनिधिहरूले कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका हुन्। अछाम जिल्लामा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लक्षित गतिविधि बढेका छन्। माघ 2 गते जिल्लाको मंगलसैन र साफी बगरमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएसँगै चुनावी रौनक बढेको छ। अछामबाट संवाददाता हिक्मत बहादुर नेपालीको यो रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचनका लागि दुई निर्वाचन क्षेत्र रहेको अछाममा जिल्ला न्यायाधीश रोशन कुमार भट्टराईलाई मुख्य निर्वाचन अधिकृत र क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृत तथा भोलाराज रेग्मीलाई क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृत तोकिएको छ। आसन्न फाल्गुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि 130 मतदान स्थल र 213 वटा मतदान केन्द्र कायम भएको र त्यसका लागि आवश्यक जनशक्तिको खाका तयार भइरहेको अछामका प्रमुख जिल्ला अधिकारी यज्ञ बहादुर बुढाले बताउनुभयो।
दुवै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकारी कार्यालय स्थापना भएको छ र निर्वाचन आयोगले प्रकाशित गरेको तालिका अनुसार माघ 6 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको छ। असम जिल्लामा 130 मतदान स्थल रहेका छन् भने 213 वटा मतदान केन्द्र रहेका छन् र त्यसमा आवश्यक पर्ने जनशक्तिको प्रारम्भिक खाका हामीले तयार गरिरहेका छौँ। निर्वाचनलाई स्वच्छ, भयरहित, मर्यादित र निष्पक्ष रूपमा सम्पन्न गर्नको लागि जिल्ला सुरक्षा समितिले एकीकृत जिल्ला सुरक्षा योजना तयार गरेर त्यसै अनुसारका रणनीति हामीले अङ्गीकार गरेर अगाडि बढिरहेका छौँ।
निर्वाचनमा शान्ति सुरक्षा कायम राख्न मोबाइल गस्तीसँगै निर्वाचन प्रहरी छनौट प्रक्रिया अगाडि बढाउँदै विभिन्न निकायसँग समन्वय गरिरहेको जिल्ला प्रहरी कार्यालय अछामका सूचना अधिकारी प्रहरी निरीक्षक दानबहादुर धामीले बताउनुभयो।
हामीसँग 700 को हाराहारीमा हामीलाई नेपाल प्रहरी चाहिने है, हामीसँग 330 जना हामीबाट बाँकी हामीले थपको लागि वान लेखापढी बुक गरिसकेका छौँ। म्यादीको हकमा हामीलाई चाहिने म्यादी पऱ्यो 1463 हामीलाई, सशस्त्रलाई चाहिँ 179 जना, टोटल बेला 1642 चाहिने हामीलाई सशस्त्र हाम्रो अब सुरक्षा व्यवस्थापन मिलाएको छौँ। गस्ती, पेट्रोलिङ, मोबाइल गस्ती, अन्य सुरक्षासँग समन्वय गर्ने राजनीतिक दल सम्बन्धित सरोकारवाला निकायसँग आवश्यक समन्वय त्यो चाहिँ जारी छ।
निर्वाचनका लागि आवश्यक सामग्री खरिदको प्रक्रिया अगाडि बढेको र माघ 25 गतेसम्म आपूर्ति भइसक्ने बताउनुहुन्छ जिल्ला निर्वाचन कार्यालय अछामका निर्वाचन अधिकारी रामदिन चौधरी।
निर्वाचन कार्यालय दुई ठाउँ स्थापना गर्यो, मुख्य निर्वाचन कार्यालय मोबाइल निर्वाचन अधिकृत कार्यालय साथै बगरमा स्थापना गर्यो होइन। अब अरू सामग्रीको खरिदको कुराहरू पनि हाम्रो सबै सम्झौता भइ नै सकेको छ। माघको 25 गतेसम्म चाहिँ सामान आपूर्ति हाम्रो भइसक्यो।
10वटा स्थानीय तह रहेको अछाममा आगामी फाल्गुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय अछामको अद्यावधिक तथ्याङ्क अनुसार 83,301 महिला, 82,034 पुरुष र दुई अन्य गरी कुल 1,65,337 मतदाता रहेका छन्। निर्वाचन नजिकिएसँगै मतदाताहरू निर्वाचनमा भाग लिन उत्साहित भएका छन्।
मलाई एकदम खुसी लागिरहेको छ। आफूले अब निर्वाचन क्षेत्रमा निर्वाचनमा भोट गर्न पाउँछु, असल व्यक्तिले जिताउने हो, त्यही भएर म एकदम खुसी भइरहेको छु।
निर्वाचन आयोगले हिमाली तथा उच्च हिमाली क्षेत्रमा मतपत्र लगायतका सामग्री ढुवानीका लागि विभिन्न 13 व्यावसायिक संस्था सूचीकरण गरेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक निर्वाचन सामग्री, मतपत्र तथा अन्य अत्यावश्यक सामग्री ढुवानीका लागि कुरियर सेवातर्फ दुईवटा फर्म छनौट गरेको हो। आयोगले गत पुस 17 गतेको सार्वजनिक सूचनाका आधारमा प्राप्त भएका निवेदनलाई तोकिएको शर्त र वार्षिक औसत कारोबारको आधारमा मूल्याङ्कन गरी ती सेवा प्रदायक फर्मलाई सूचीकृत गरिएको जानकारी दिएको छ। ती सेवा प्रदायक संस्थालाई आयोगले निर्वाचन सामग्री आपूर्तिका लागि परिचालन गर्नेछ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माण प्रक्रिया अघि बढेको छ। आगामी आर्थिक वर्षको बजेटका लागि सम्भावित स्रोत खोज्ने र खर्चको सीमा निर्धारण गर्ने गरी राष्ट्रिय स्रोत अनुमान समितिले काम थालिसकेको राष्ट्रिय योजना आयोगले जनाएको छ। योजना आयोगले अर्थ मन्त्रालयसँगको समन्वयमा मध्यमकालीन खर्च संरचना तथा आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम तर्जुमा गर्ने प्रयोजनको लागि आगामी 3 वर्षमा उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमाको पूर्व अनुमान चालू आर्थिक वर्षको माघ मसान्तभित्र गरिसक्नुपर्ने व्यवस्था गरेको छ। यसका लागि योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा एक राष्ट्रिय स्रोत अनुमान समिति छ। उक्त समितिलाई सहयोग गर्ने गरी अर्को प्राविधिक समिति बनाएर प्रारम्भिक काम थालिसकेको आयोगका सचिव रविलाल पन्थले जानकारी दिनुभयो। कालीकोटको शुभकालिका गाउँपालिका 4 सल्लेरीमा गैराती भएको जीप दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दैलेख 8-20 नगरपालिका घर भएका 28 वर्षीय शंकर कठायत, अछामका टेकेन्द्र साई र सहचालक कालीकोटको शुभकालिका 2 का नवराज साई रहेको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। सेरी पान्तडी सड़कको सल्लेरीको उकालो चढ्ने क्रममा जीप दुर्घटना हुँदा सवार 4 जना मध्ये 3 जनाको मृत्यु भएको हो। मृतक 3 जना सेरी पान्दडी सड़क खन्ने काममा संलग्न मजदूर रहेको प्रहरीले जनाएको छ। कैलालीका स्थानीय पालिकाहरूले विपद व्यवस्थापनलाई विषयमा समेटेर स्थानीय पाठ्यक्रम निर्माण गर्न थालेका छन्। पूर्व सूचना, विपद व्यवस्थापन तथा क्षति न्यूनीकरण गर्न सहयोग पुग्ने उद्देश्यले पालिकाहरूले स्थानीय पाठ्यक्रम निर्माण गरी अध्यापन कार्य शुरू गरेका छन्। कैलालीबाट संवाददाता ईश्वर साउदको यो रिपोर्ट।
स्थानीय पालिकाहरू आफूले निर्माण गरेका पाठ्यक्रममा विपद व्यवस्थापनका विषयलाई समेट्न थालेका छन्। कैलालीको टीकापुर नगरपालिकाका शिक्षा तथा खेलकुद शाखा प्रमुख नरेश अवस्थी।
टीकापुर नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गरेको छ कक्षा 1 देखि 8 सम्म। 1 देखि 5 मा हाम्रो टीकापुर नामक पाठ्यक्रम छ भने 1 देखि 6 मा हाम्रो सामाजिक मूल्य मान्यता र नैतिक शिक्षा पाठ्यक्रम छ। कक्षा 1 देखि 5 को हाम्रो टीकापुरमा एउटा थिममा हामीले हाम्रो स्वास्थ्य र विपद व्यवस्थापन भन्ने थिम राखेका छौँ र त्यो थिम अन्तर्गत कक्षा 1-3 मा बाढी, हुरी, आगलागी जस्ता विपदले पार्ने प्रभावहरू शीर्षकको थिम छ भने कक्षा 4 र 5 मा बाढी, हुरी, आगलागी जस्ता विपदबाट बच्ने उपायहरू शीर्षकको हामीले थिम राखेका छौँ र त्यो भित्रका विभिन्न एक्टिभिटिजहरू, त्यसै गरी पाठहरू र कन्टेन्टहरू राखेका छौँ।
स्थानीय पाठ्यक्रममा विपद व्यवस्थापन लगायतका कुराहरू समेटियो भने विद्यार्थीहरूलाई सचेत बनाउन सकिन्छ। त्यसले गर्दा विद्यार्थीहरू विपद पूर्व सूचनाका लागि सजिलो माध्यम हुने बताउनुहुन्छ कैलालीको जानकी गाउँपालिकाका शिक्षा अधिकृत धर्मानन्द कपाडी।
जानकी गाउँपालिकाले स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्म बनाइसकेको छ। यो 2081 सालदेखि नै यो कार्यान्वयनमा छ कक्षा 1 देखि 8 सम्मको र कक्षा 1 देखि 5 सम्म पाठ्य पुस्तक पनि निर्माण भइसकेको छ र यसमा कक्षा 1 देखि 8 को पाठ्यक्रममा खास गरेर विपद सम्बन्धी पाठ्य विषयवस्तुहरू राखिएको छ। कक्षा 1 देखि 5 सम्म परिचयात्मक किसिमको विषयवस्तु छ भने कक्षा 6 देखि 8 मा चाहिँ विषयवस्तुको विस्तृत रूपमा चाहिँ विपद सम्बन्धी व्यवस्था गरिएको छ।
विद्यालय स्तरको पाठ्यक्रममा स्थानीय विपद व्यवस्थापन र पूर्व सूचनाका बारेमा धेरै जानकारी दिएमा विपदको समयमा समुदायमा पूर्व सूचना पुगाउन अथवा नागरिकलाई सचेत गराउन विद्यार्थीको ठूलो भूमिका हुन्छ। परिवार र समुदायलाई जानकारी दिन विद्यार्थीहरूले ठूलो योगदान गर्न सक्छन्, जसले धनजनको क्षतिबाट जोगाउन सक्छ। विपदका समयमा प्रारम्भिक सावधानी, सुरक्षित स्थान, उद्धारका सही तरिकाबारे जानकारी दिन सकिन्छ। बाँकैको नरैनापुर गाउँपालिकाका विपद व्यवस्थापन शाखा प्रमुख विनोद चौधरी।
विपद सम्बन्धी हाम्रो पालिकामा प्रकोपहरू रहेको भनेको बाढी, आगलागी, हावाहुरी र लु जस्ता अहिले विद्यमान रहेका छन्। पहिलेदेखि नै बाढीबाट अलि बढ्ने ग्रस्त रहेको अवस्था छ। यसको लागि हाम्रो शिक्षा शाखा मार्फत पहल भएर विद्यालयमा विपद जोखिम न्यूनीकरण, त्यसको व्यवस्थापन सम्बन्धी स्थानीय करिकुलम निर्माणकै चरणमा छ।
बाँकेको राप्ती सोनारी गाउँपालिकाले पनि स्थानीय पाठ्यक्रममा विपद सम्बन्धी विषयवस्तु समेटेको छ। पालिकाका शिक्षा तथा विपद सम्पर्क व्यक्ति मोहन बुढा छेत्री।
राप्ती सोनारी गाउँपालिकाको हाम्रो राप्ती सोनारी विषयमा हामीले विपदका विषयवस्तुहरू, त्यसमा पनि हामीले विपद पूर्व, विपदको समय र विपद पश्चात के गर्ने र के कस्ता विपदहरू छन् भनेर हामीले विशेष गरेर राप्ती सोनारी गाउँपालिकामा हामीले बढी भोगेको विपद बाढी हो र बाढी सँगसँगै अब आगलागी लगायत अन्य जुन विपदहरू छन् तिनीहरूलाई चाहिँ हामीले प्राथमिकरण गरेर कुन विपद बढी छ, हाम्रो प्रभाव जसको बढी छ त्यसलाई चाहिँ बढी हामीले हाइलाइट गरेर त्यसमा पनि हामीले विपद अग्रिम कार्यहरूका लागि हामीले विषयवस्तुहरू समावेश गरेका छौँ।
स्थानीय पाठ्यक्रममा विपदका विषय समेट्नु राम्रो काम हो। यसबाट विद्यार्थी सचेत भएमा सूचना समुदायमा पुगाउन र सुरक्षित रहन सजिलो हुने बताउनुहुन्छ जल तथा मौसम विज्ञान विभाग बाढी पूर्व सूचना केन्द्र चिसापानीकी गेज रिडर पार्वती गुरुङ।
सबभन्दा विद्यार्थी सचेत भएपछि विद्यार्थी जुन छन् त्यहाँ कतिजना हुन्छन् त्यहाँ विद्यार्थी टोली होइन, उहाँले फेरि त्यहाँ यताउता भन्नुहुन्छ, त्यसपछि घरमा गएर घरको परिवारलाई भन्छ, परिवारले समुदायले भन्छन्, त्यसरी एक अर्काले गर्दा गर्दा समुदाय गाउँ टोल सबैमा सूचना पुग्ने हुनाले एकदम राम्रो हुन्छ।
अहिले जलवायु परिवर्तनका कारण मानव स्वास्थ्य संकटमा परिरहेकाले वातावरण संरक्षण, स्थानीय प्राकृतिक स्रोत साधनको सदुपयोगका बारेमा पनि विद्यार्थीहरूलाई सचेत गराउन आवश्यक छ। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली।
स्थानीय पाठ्यक्रममा विपद व्यवस्थापनका विषय सम्बन्धी ईश्वर साउदको रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। ट्रम्प प्रशासनले अमेरिकी विदेश मन्त्री मार्को रुबियो र पूर्व बेलायती प्रधानमन्त्री सर टोनी ब्लेयरलाई गाजाका लागि आफ्नो शान्ति बोर्डका दुई संस्थापक सदस्यको रूपमा नाम दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वका लागि राजदूत स्टिभ विटकस र राष्ट्रपतिका ज्वाइँ जारेड कुशनर पनि संस्थापक कार्यकारी बोर्डमा बस्ने व्हाइट हाउसले एक विज्ञप्तिमा उल्लेख गरेको छ। उहाँले ट्रम्पले बोर्डको अध्यक्षको रूपमा काम गर्नेछन्, जुन इजरायल र हमास बीचको युद्ध अन्त्य गर्ने उनको 20 बुँदे योजनाको हिस्सा हो। यसले गाजाको सञ्चालनको अस्थायी रूपमा निरीक्षण गर्ने र यसको पुनर्निर्माण व्यवस्थापन गर्ने अपेक्षा गरिएको छ। संस्थापक कार्यकारी बोर्डमा एक निजी इक्विटी फर्मका प्रमुख मार्क रोबन, विश्व बैंकका प्रमुख अजय बाङ्गा र अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार रोबर्ट ग्रेभियस रहेका छन्। र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच हिजो बेजिङमा व्यापार पर्यटनदेखि भिसा नियम सम्बन्धमा ऐतिहासिक सम्झौताका लागि सहमत भएको छ। क्यानाडाका प्रधानमन्त्री कार्नीले चीनसँगको नयाँ रणनीतिक साझेदारी अन्तर्गत ऐतिहासिक सम्झौता भएको भन्दै यसका लागि चिनिया अधिकारीको प्रशंसा गर्नुभएको छ। सम्झौताले वर्षौंदेखिको कूटनीतिक विवाद, एक अर्काका लागि नागरिकको प्रतिशोधात्मक गिरफ्तारी र विवाद अन्त्य गर्नेछ।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा आफू पनि उम्मेद्वार बन्ने बताउनु भएको छ। आज ललितपुरको महालक्ष्मी स्थानमा आयोजित नेपाल पत्रकार महासंघको एसोसिएट प्रदेश समितिको दोस्रो सम्मेलनमा मन्त्री खरेलले आगामी निर्वाचनमा आफू पनि उम्मेद्वार बन्ने बताउनु भएको हो। उहाँले कानून बनाउने ठाउँमै गएर पत्रकारहरूको हक हितमा काम गर्ने जानकारी दिनुभयो। मन्त्री खरेलले कहाँ र कुन पार्टीबाट चुनाव लड्ने भन्ने प्रश्न पार्नु भएको छैन। नेपाली कांग्रेसले एकता र सद्भाव कायम राख्दै पार्टीलाई नयाँ उचाइमा पुर्याउन देशभरका नेता तथा कार्यकर्तालाई अपील गरेको छ। आज काठमाडौँमा बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले पार्टीभित्रको एकता, आपसी सद्भाव र सहकार्यबाटै निर्वाचन लगायतका चुनौतीहरू सामना गर्न सकिने भन्दै एकता र सद्भाव कायम राख्दै अघि बढ्न देशभरका नेता तथा कार्यकर्तालाई अपील गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। बैठकले निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टीलाई पुर्याएको योगदान र दिएको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। यसअघि नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीलाई आगामी दिनमा एक ढिक्का बनाएर अगाडि बढ्ने बताउनु भएको छ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएपछि आज केन्द्रीय कार्य समितिको बैठक बस्नु अघि संचारकर्मीसँग कुरा गर्दै विगतका तिक्ततालाई बिर्सेर पार्टीलाई आगामी दिनमा एक ढिक्का बनाएर अघि बढ्ने बताउनु भएको हो। निर्वाचन आयोगले निर्णय गरिसकेपछि निर्णयलाई स्वीकार गरेर आगामी दिनमा अगाडि बढ्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। नेपाली कांग्रेस शेरबहादुर देउवा पक्षले निर्वाचन आयोगको निर्णय विरूद्ध सर्वोच्च अदालत जाने निर्णय गरेको छ। आज सानेपामा बसेको देउवा पक्षको बैठकले विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई वैधानिकता दिने निर्वाचन आयोगको निर्णय विरूद्ध कानूनी बाटो अपनाउने निष्कर्ष निकालेको हो। बैठकले निर्वाचन आयोगको निर्णयप्रति आपत्ति जनाउँदै संवैधानिक र कानूनी उपचार खोज्ने तथा राजनीतिक प्रतिवाद समेत गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो।
निर्वाचन आयोगले हिमाली तथा उच्च हिमाली क्षेत्रमा मतपत्र लगायतका सामग्री ढुवानीको लागि विभिन्न 13 व्यावसायिक संस्था सूचीकरण गरेको छ। आगामी फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि आवश्यक निर्वाचन सामग्री, मतपत्र तथा अन्य अत्यावश्यक सामग्री ढुवानीको लागि कुरियर सेवातर्फ दुईवटा फर्म छनौट गरेको छ। आयोगले गत पुस 17 गतेको सार्वजनिक सूचनाको आधारमा प्राप्त भएका निवेदनलाई तोकिएको शर्त र वार्षिक औसत कारोबारको आधारमा मूल्याङ्कन गरी ती सेवा प्रदायक फर्मलाई सूचीकृत गरिएको जानकारी दिएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माण प्रक्रिया अघि बढेको छ। आगामी आर्थिक वर्षको बजेटको लागि सम्भावित स्रोत खोज्ने र खर्चको सीमा निर्धारण गर्ने गरी राष्ट्रिय स्रोत अनुमान समितिले काम थालिसकेको राष्ट्रिय योजना आयोगले जनाएको छ। योजना आयोगले अर्थ मन्त्रालयसँगको समन्वयमा मध्यमकालीन खर्च संरचना तथा आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम तर्जुमा गर्ने प्रयोजनको लागि आगामी 3 वर्षमा उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमाको पूर्वानुमान चालु आर्थिक वर्षको माघ मसान्तभित्र गरिसक्नुपर्ने व्यवस्था रहेको छ। यसको लागि योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा एक राष्ट्रिय स्रोत अनुमान समिति छ। उक्त समितिलाई सहयोग गर्ने गरी अर्को प्राविधिक समिति बनाएर प्रारम्भिक काम थालिसकेको आयोगका सचिव रविलाल पन्तले जानकारी दिनुभयो। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेइजिङमा व्यापार पर्यटनदेखि भिसा नियम सम्बन्धमा ऐतिहासिक सम्झौताको लागि सहमति भएको छ। क्यानाडाका प्रधानमन्त्री कार्नीले चिनियासँगको नयाँ रणनीतिक साझेदारी अन्तर्गत ऐतिहासिक सम्झौता भएको भन्दै यसका लागि चिनिया अधिकारीको प्रशंसा गर्नुभयो। सम्झौताले वर्षौंदेखिको कूटनीतिक विवाद, एकअर्काका नागरिकहरूको प्रतिशोधात्मक गिरफ्तारी र विवाद अन्त्य गर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाका उत्पादनहरूमा आक्रामक रूपमा कर वृद्धि गरेपछि कार्नीले आफ्नो देशको प्रमुख आर्थिक साझेदार र परम्परागत सहयोगी अमेरिकामाथिको निर्भरता कम गर्न खोज्नु भएको छ। सम्झौता अनुसार चीनले क्यानाडेली आगन्तुकहरूलाई बिना भिसा प्रवेश गर्न अनुमति दिनेछ। यसको बदलामा क्यानाडाले 6।
नेपाल एकता पक्षधरसँगको समायोजन कार्यक्रममा उहाँले युवा पुस्तालाई निर्वाचनमा आफ्नो पार्टीप्रति आकर्षित गराउनका लागि सूचना प्रविधिको प्रयोगमा जोड़ दिने नीति पार्टीले लिने बताउनुभयो। संयोजक प्रचण्डले विगतमा गरेको गल्ती नदोहोर्याउने बाचासहित पार्टीको निर्वाचन प्रचारमा जुट्न पनि सिंगो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। कार्यक्रममा सहसंयोजक माधव कुमार नेपालले पार्टीलाई जनताको आशा र भरोसाको केन्द्र बनाउने चुनौती रहेको उल्लेख गर्नुहुँदै त्यसलाई सामना गरेर अघि बढ्नुपर्नेमा जोड़ दिनुभएको थियो। नेपाल कम्युनिष्ट पार्टी एमाले काठमाडौँबाट चुनावी अभियान शुरू गर्ने भएको छ। एमालेको बागमती प्रदेश कमिटिले आगामी माघ 4 गते काठमाडौँमा जनप्रदर्शन सहित विशेष चुनावी अभियानको थालनी गर्न लागेको सो पार्टीका सचिव एवं प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिनुभयो। यस्तै एमालेको विधान अनुसार गठित राजधानी विशेष कमिटिको घोषणा र चुनावी अभियान आगामी माघ 2 गते काठमाडौँमा हुने पार्टीका सचिव एवं राजधानी विशेष कमिटिका इन्चार्ज डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। एमालेको यही पुस 26 गते बसेको केन्द्रीय कमिटिको बैठकले आगामी फागुन 21 गते हुने तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशव्यापी रूपमा अभियान शुरू गर्ने निर्णय गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले देश र जनताको हित हुने गरी जिम्मेवारी पूर्वक काम गर्न गोरखापत्र संस्थानका नेतृत्वलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज गोरखापत्र संस्थानका नवनियुक्त अध्यक्ष गोविन्द भट्टराई अखण्डलाई नियुक्ति पत्र प्रदान गर्दै मन्त्री खरेलले इतिहास बोकेको संस्था गोरखापत्रको साख बलियो हुने गरी काम गर्ने निर्देशन दिनुभयो। संचार मन्त्री खरेलले नेपाली पत्रकारिताको ऐतिहासिक संस्थाको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दै देश र जनताको हितमा काम गर्ने विश्वास व्यक्त गर्नुभयो। गोरखापत्र संस्थानले जनआन्दोलन र सरकारको मर्म र भावना अनुसार सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न र निर्वाचन सफल पार्ने गरी जनताका पक्षमा काम गर्न आग्रह गर्दै उहाँले सरकारका तर्फबाट आवश्यक सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। चीनले 2026 को अन्तरिक्ष अभियानको सुरुवात गर्दै योगान 50 रिमोट सेन्सिङ उपग्रह सफलतापूर्वक प्रक्षेपण गरेको छ। राष्ट्रिय भूमिको सर्वेक्षण, बाली उत्पादनको अनुमान र प्रकोप रोकथाम तथा व्यवस्थापनमा सहयोग पुर्याउने मुख्य उद्देश्यले स्थानीय समयअनुसार गैराती 10:15 बजे सो उपग्रहको प्रक्षेपण गरिएको चिनिया संचार माध्यमले जनाएको छ। प्रक्षेपणपछि उपग्रहले आफ्नो निर्धारित कक्षमा प्रवेश गरेको छ। यो प्रक्षेपण लङ मार्च रकेट श्रृङ्खलाको 624औं उडान भएको चीनले जनाएको छ। थाइल्याण्डमा गुडिरहेको रेलमाथि उच्च गतिको रेल परियोजनाको फ्लाइओभर निर्माण स्थलमा क्रेन खस्दा कम्तीमा 32 जनाको मृत्यु भएको छ। चीनको 5.4 अर्ब डलरको सहयोगमा थाइल्याण्डमा निर्माण भइरहेको उच्च गतिको रेल परियोजनामा निर्माण स्थलमा गुडिरहेको रेलमा क्रेन खस्दा भएको दुर्घटनामा 66 जना घाइते भएका छन्। चीनको बेल्ट एन्ड रोड पूर्वाधारको एक हिस्साको रूपमा यस परियोजनालाई सन् 2028 सम्ममा लाओस हुँदै बैंककलाई चीनको कुनमिङसँग जोड्ने लक्ष्यका साथ निर्माण कार्य भइरहेको समाचारमा जनाइएको छ। निर्माणाधीन 600 किलोमिटरको उच्च गतिको रेल परियोजना पूरा भएपछि रेलहरू 250 किलोमिटर प्रति घण्टामा चल्ने जनाइएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
वाणिज्य बैंकहरूले माघ महिनाका लागि ब्याजदर घटाएका छन्। उच्च तरलता तथा न्यून कर्जा प्रवाहको अवस्थासँगै बैंकहरूको ब्याजदर थप घटेको हो। बैंकहरूले हरेक महिनाको मसान्तका दिन अर्को महिनाका लागि ब्याजदर सूची सार्वजनिक गर्दै आएका छन्। 20वटा वाणिज्य बैंकले सार्वजनिक गरेको सूची अनुसार व्यक्तिगत मुद्दती निक्षेपमा दिने अधिकतम ब्याजदर औसतमा पुसको तुलनामा माघमा 0.149% बिन्दुले झरेको छ। पुसमा व्यक्तिगत मुद्दतीमा दिने अधिकतम ब्याजदर औसत 4.834% रहेकोमा माघमा 4.684%मा झरेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर माघमा 5.5% सम्म कायम भएको छ। पुसको तुलनामा माघमा 11 वाणिज्य बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन् भने 8 वाणिज्य बैंकहरूले ब्याजदर स्थिर राखेका छन्। नागरिक लगानी कोषले आर्थिक वर्ष 2081-82 को आमदानीबाट लगानीकर्ताहरूलाई 5% बोनस र 8% नगद लाभांश सहित 13% लाभांश दिने निर्णय गरेको छ। कोष सञ्चालक समितिका अध्यक्ष तुलसी प्रसाद घिमिरेको अध्यक्षतामा बुधबार सम्पन्न कोषको 31औं वार्षिक साधारण सभाले 2082 असार मसान्तसम्मको 22 लाख नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरणमा छलफल गरी पारित गरेको छ। सभामा कोष सञ्चालक समितिका अध्यक्ष घिमिरेले कोषको कार्यक्रममा नसमेटिएका स्वरोजगार तथा वैदेशिक रोजगारमा रहेका सर्वसाधारणलाई समेट्ने गरी नागरिक पेन्सन योजनालाई प्रवर्धन गर्दै लैजाने योजना रहेको जानकारी गराउनुभयो। साधारण सभामा कोषका कार्यकारी निर्देशक पर्वत कुमार कार्कीले कोषले लगानी विविधीकरणको व्यवस्था गर्दै गएको र विभिन्न जलविद्युत आयोजनामा लगानीका लागि कार्य अघि बढाएको सभा समक्ष जानकारी गराउनु भएको थियो। पर्सा जिल्लामा गत वर्षको तुलनामा यस वर्ष धानको उत्पादन घटेको छ। कृषि ज्ञान केन्द्र पर्साले जिल्लामा आर्थिक वर्ष 2081-82 को तुलनामा चालु आर्थिक वर्षमा 38,000 मेट्रिक टन धान उत्पादन कम भएको जनाएको छ। चालु आर्थिक वर्षमा ढिलो रोपाई, औसत वर्षा नपुग्नु, किरा तथा रोगको संक्रमण, मल सिंचाई लगायतका समस्या, भित्राउने बेलामा वर्षा जस्ता कारणले उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्र पर्साले जानकारी दिएको छ। पर्सा जिल्लामा खेतीयोग्य जमिन मध्ये 95% क्षेत्रफलमा धान लगाइएको थियो। यस वर्ष उत्पादन 1,86,263 मेट्रिक टन जति मात्र भएको छ। माघे संक्रान्ति पर्व नजिकै गर्दा उदयपुर जिल्लाका विभिन्न बजारहरूमा तरुल, सुठुनी तथा अन्य कन्दमूलको किनबेच उल्लेख्य रूपमा बढेको छ। पर्वको विशेष परिकारका रूपमा कन्दमूल खाने परम्परा रहेकोले अहिले स्थानीय बजारमा त्यस्ता कन्दमूलजन्य खाद्य वस्तुको व्यापार वृद्धि भएको हो। माघ 1 गते मनाइने माघे संक्रान्तिमा विशेष गरी तरुल, सुठनी, पिँडालु, सिमल तरुल लगायतका कन्दमूल खानुपर्ने धार्मिक तथा सांस्कृतिक मान्यता रहेको छ। चितवनमा कृषि प्रविधिको प्रदर्शन तथा उत्पादनको प्रवर्धन गर्न नेपाल एग्रिटेक एक्सपो आयोजना हुने भएको छ। नेपाल मिडिया स्पेस सोलुसन प्राली र फुचुरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्स प्रालीको संयुक्त आयोजनामा यही माघ 2 गतेदेखि 4 गतेसम्म चितवन प्रदर्शनी केन्द्रमा नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो 2082 आयोजना हुन लागेको हो। आयोजकहरूले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी प्रदर्शनीमा नेपाल, भारत, चीन लगायत विभिन्न देशका कृषि सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीका 100 भन्दा बढी स्टलहरू रहने जानकारी गराइयो।
आर्थिक समाचारका साथ हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार अजय बमबाट।
शहीद स्मारक A division league champion Church Boys युनाइटेडले बुधबारबाट सुरु भएको एन्फा राष्ट्रिय लिगमा श्री भगवती क्लबसँग अङ्क बाँडेको छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा सम्पन्न खेलमा श्री भगवतीले सुरुवाती अग्रता लिएको थियो। भगवतीका लागि हरिहर बुढा मगरले निर्धारितको अन्तिम मिनटमा गोल गरेका थिए। 65औं मिनटमा कप्तान एरिक विष्टको गोलमा चर्च बोइज खेलमा फर्कियो। पहिलो खेलमा फ्रेन्च क्लबले काँक्री बिहार क्लबमाथि 3-1 गोलको पुनरागमन जित हासिल गर्यो। प्रतियोगिताको दोस्रो दिन बिहिबार दुई खेल हुनेछन्। पहिलो खेलमा सातदोबाटो युवा क्लबले सङ्कटा एफसीसँग खेल्नेछ। खेल बिहान 11 बजे हुनेछ। त्यस्तै दिउँसो 3 बजे लालीगुराँस एसोसिएसनले जावलाखेल युवा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। दुवै खेल सातदोबाटोमै हुनेछ। आइसिसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायरको तयारीमा रहेको नेपालले वार्म अप खेलमा आयरल्यान्डसँग लजास्पद हार बेहोरेको छ। बुधबार सम्पन्न खेलमा नेपाल 99 रनले पराजित भएको हो। आयरल्यान्डले दिएको 201 रनको लक्ष्य पछ्याएको नेपालले एक ओभर बाँकी रहँदा सबै विकेट गुमाउँदै 101 रन मात्र बनाउन सक्यो।
नेपालकी मध्यक्रमकी कविता जोशीले सर्वाधिक 28 रन बनाइन्। ओपनर बिन्दु रावल 25 र कप्तान इन्दु वर्मा 12 रनमा आउट भइन्। अन्यको ब्याटिङ चल्न सकेन। त्यसअघि तल्लो मुनपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको आयरल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 200 रन बनाएको थियो। नेपालकी रुबिना छेत्रीले सर्वाधिक 2 विकेट लिए। रिया शर्माको नाममा 1 विकेट रह्यो।
अब मौसम। आज राति तराई भूभागका थोरै स्थानहरूमा हुस्सु रहनेछ भने कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन सफल बनाउन उच्च सुरक्षा सतर्कता अपनाइएको सरकारको भनाई। देशभर 5 देखि 17 वर्ष उमेर समूहका 7,70,000 बालबालिका अझै पनि विद्यालय बाहिर र थाइल्याण्डमा गुडिरहेको रेलको डिब्बामाथि निर्माणाधीन क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज सुशासन र समृद्धिको लागि लक्षित स्वजागरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा स्वजागरण अभियानले नैतिकता, सदाचार र सेवाभावयुक्त जनशक्ति निर्माण गरी मुलुकमा सुशासन स्थापनामा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले देखिएका विविध सामाजिक राजनीतिक आन्दोलन तथा जेनजी पुस्ताको सदाचार र सुशासनको बढ्दो मागलाई ध्यानमा राख्दै स्वजागरणलाई सबै तहमा संस्थागत गरी दैनिक जीवनको अभिन्न हिंसा बनाउन अपरिहार्य रहेको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउनको लागि सरकारले सुदृढ शान्ति सुरक्षा व्यवस्था मिलाउने गरी अगाडि बढेको बताउनु भएको छ। गृहमन्त्री अर्यालले संघीय गृह मन्त्रालय तथा मध्य प्रदेशको गृह संचार तथा कानून मन्त्रालयको संयुक्त आयोजनामा मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको आज जनकपुर धाममा उद्घाटन गर्दै नेपाल सरकार चुनावलाई सफल बनाउन, शान्ति सुरक्षा स्थापना गर्न तथा निर्वाचन आयोगलाई चाहिने हरेक प्रकारका सहयोग गरिरहेको बताउनुभयो। गृहमन्त्री अर्यालले प्रतिनिधि सभाको चुनावलाई स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गराउनमा सुरक्षा फौजको महत्वपूर्ण भूमिका हुने भएकाले सुरक्षा फौजको मनोबल उठाउनको लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। देशभर 5 देखि 17 वर्ष उमेर समूहका 7,70,000 बालबालिका विद्यालय बाहिर छन्। ती बालबालिका मध्ये 50% बालबालिका कहिले विद्यालय गएका छैनन् भने बाँकी 50% बालबालिकाले बीचैमा विद्यालय छाड्ने गरेका छन्। राष्ट्रिय जनगणना 2078 को नेपालमा शिक्षा र समावेशिता विषयको प्रतिवेदन राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गर्दै यस्तो तथ्य देखाएको हो। विद्यालय नजाने र बीचैमा विद्यालय छाड्ने बालबालिकामा सबैभन्दा धेरै भौगोलिक रूपमा विकट जिल्ला र न्यून आय स्तर भएका सीमानाकृत समुदायमा धेरै देखिएको छ। विद्यालय बाहिर रहने जोखिम प्रारम्भिक उमेर 5 वर्ष र माध्यमिक तहमा प्रवेश गर्ने उमेर 10 देखि 14 वर्षको उच्च रहेको छ। खास गरी कक्षा 5 पछिका वर्षहरूमा विद्यालय छोड्ने प्रवृत्ति उल्लेखनीय रूपमा बढेको कार्यालयले जनाएको छ। प्रादेशिक रूपमा हेर्दा कहिले विद्यालय नगएका बालबालिकाको संख्या 60% रहेको छ। यस्तै गण्डकी प्रदेशमा भने किशोरावस्था मुनिका बालबालिका विद्यालय बाहिर बालबालिकाको अनुपात 5% भन्दा कम रहेको तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको एकता कायम राख्न आफू लचक रहेको बताउनु भएको छ। कांग्रेसको विशेष महाधिवेशन पक्षधरको आह्वानमा काठमाडौँमा जारी विशेष महाधिवेशनको सन्दर्भमा उत्पन्न विवाद समाधानको लागि आज पार्टी सभापति देउवा र महामन्त्री गगन थापा सहित विश्व प्रकाश शर्मा बीच भएको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। देउवा निवास महाराजगंजमा बिहान भएको छलफलमा सभापति देउवाले आफू पार्टीको एकता बचाउनको लागि हिजो पनि काम गर्दै आएको र आज पनि त्याग गर्न तयार रहेको बताउनु भएको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। सो अवसरमा सभापति देउवाले महामन्त्री दुवै थापा र शर्मालाई पनि पार्टीको एकता बचाउनको लागि तयार हुन आग्रह गर्नुभयो। पार्टीका तर्फबाट टिकट वितरणको लागि निर्वाचनमा आफ्ना आधिकारिक हस्ताक्षर बुझाइएको विषयमा त्याग गर्नुपर्ने मागका सन्दर्भमा उहाँले आफू त्यसलाई छोड्न तयार रहेको बताउनु भएको पनि प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। नेपाल कम्युनिष्ट पार्टी एमाले काठमाडौँमा चुनावी अभियान शुरू गर्दैछ। एमालेको बागमती प्रदेश कमिटिले आगामी माघ 4 गते काठमाडौँमा जनप्रदर्शन सहित विशेष चुनावी अभियानको थालनी गर्न लागेको सो पार्टीका सचिव एवं प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिनुभयो। यस्तै एमालेको विधान अनुसार गठित राजधानी विशेष कमिटिको घोषणा र चुनावी अभियान माघ 2 गते काठमाडौँमा हुने पार्टीका सचिव एवं राजधानी विशेष कमिटिका इन्चार्ज डाक्टर राजन भट्टराईले बताउनुभयो। माघे संक्रान्तिको अवसरमा देवघाट धाममा लाग्ने मेलाको सम्पूर्ण तयारी पूरा भएको छ।
तनहु, चितवन र नवलपुरलाई जोड्ने त्रिशुली र काली गण्डकीको संगम रहेको पवित्र धार्मिक तीर्थस्थल देवघाट धाममा माघे संक्रान्तिमा ठूलो मेला लाग्ने गर्दछ। देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सदन बरालले मेलाको सम्पूर्ण तयारी सकिएको जानकारी दिँदै यस वर्ष 3 लाखले मेला भर्ने अनुमान गरिएको उल्लेख गर्नुभयो। मेला अवधिमा सवारी साधन चितवनको रामनगर हुँदै देवघाट वा रामनगर ठिमुरा हुँदै देवघाट वा दासढुङ्गा भएर देवघाटबाट प्रवेश गर्ने र फर्कदा देवघाट बागेश्वरी हुँदै आपचारी भएर फर्कने व्यवस्था मिलाइएको पनि बरालले जानकारी दिनुभयो। यसैबीच थारू बस्तीमा माघीको चहल पहल शुरू भएको छ। कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु, चितवन लगायतका जिल्ला सहित तराईका थारू बस्तीमा माघी पर्वको चहल पहल शुरू भएको हो। विशेष गरी पुसको अन्तिम दिन आजदेखि शुरू भई माघ 2 गतेसम्म उल्लासपूर्वक मनाइने माघी पर्वमा पुसलाई विदाई गरी माघ 1 गते अर्थात नयाँ वर्षलाई स्वागत गर्दै थारू गाउँ बस्तीमा यो पर्व शुरू भएको थारू कल्याणकारी सभाका केन्द्रीय उपाध्यक्ष प्रभात कुमार चौधरीले जानकारी दिनुभयो। पोखरा, ढोडेबेसी र मालेपाटनका किसानहरूलाई उखु खेतीबारे आधुनिक प्रविधि ज्ञान र सिप नहुँदा माग अनुसार खुदो उत्पादन हुन सकेको छैन। उखु खेती गर्न र खुदो बनाउन सरकारले आधुनिक प्रविधिको व्यवस्था गरी विज्ञहरू मार्फत ज्ञान र सिप उपलब्ध गराउन उखु किसानहरूले माग गरेका छन्। कास्कीबाट संवाददाता गौरव त्रिपाठीको रिपोर्ट।
पोखरा महानगरपालिका 32 मालेपाटन र ढोडबेसीमा पुर्खाका पालादेखि नै उखु खेती हुन्थ्यो। मालेपाटन ढोडबेसीका करिब 80 परिवारले 200 रोपनी क्षेत्रफलमा उखु खेती लगाउँदै आएका छन्। त्यही उखु पेलेर वर्षेनी खुदो बनाएर बिक्री गर्ने गरेका छन्। पुसे 15 र माघे संक्रान्तिमा खुदो खाने चलन छ। माघे संक्रान्तिमा खुदो हालेर चिउरा खाने गरिन्छ। खुदो माग अनुसार पुर्याउन नसकेको स्थानीय किसानहरू बताउनुहुन्छ। पहिला पहिला गोरुले उखु पेलेर खुदो बनाउने चलन भए पनि अहिले भने आधुनिक मेसिनमा राखेर खुदो निकाल्ने गरेको कृषक सुभद्रा आचार्य बताउनुहुन्छ।
पहिला त हामीले अब गोरुले पेलिन्थ्यो, मान्छेले धपाउनु पर्थ्यो गोरु, दिनको जम्मा एक खुदो बनाइन्थ्यो। केही खुदो कहाँ बिउथ्यो र यहाँ बेच्न गइन्थ्यो गाउँठाउँमा।
खुदो बनाउने उखु किसानका लागि केही वर्षदेखि पोखरा महानगर र स्थानीयको आर्थिक संकटमा बिजुलीबाट चल्ने कोलको व्यवस्था गरिएको छ। किसानलाई सहज होस् भनेर महानगरले बजेट नै छुट्याउने गरेको छ। हिजो आज मेसिनले पेलेर निकालेको उखुको रस दाउराको आगोमा पकाएर खुदो बनाइन्छ। पहिला जस्तो खुदो बिक्रीमा समस्या नभएको कृषक महेन्द्र राज धमला बताउनुहुन्छ।
माग एकदम बढ्दै गइरहेछ, खुदोको उत्पादन घट्दो क्रममा छ, युवाहरू कम छ, जनश्रम छैन।
यस क्षेत्रमा प्रतिवर्ष 15,000 लिटर खुदो उत्पादन हुने र यो वर्ष प्रति लिटर 400 रुपियाँका दरले बिक्री हुने कृषकहरूको भनाइ छ। स्थानीय सरकारबाट उखु पेल्न केही प्राविधिक सहयोग भए पनि कृषकहरूलाई तालिम, उन्नत जातका उखुका बिउ लगायत आधुनिक खेतीतर्फ लैजान पहल नभएका कारण उखु खेतीतर्फ किसानको आकर्षण घट्दै गएको स्थानीय कृषक काशीनाथ धमला।
पुर्खाहरूबाट जसरी उखु खेती गरिँदै थियो, अहिले पनि हामीहरू त्यसैमा निर्भर छौँ। मेसिनहरू त थोरै सुधारिएको छ, तर खेती गर्ने प्रणाली पहिलाको भएको हुनाले हाम्रो कुनै सरकारी विज्ञहरूले, कृषि विशेषज्ञहरूले तालिमको व्यवस्थाहरू पनि नदिनु भएको कारणले र राज्यले पनि राम्रोसँग नहेरेको हुनाले हामी पुरानै प्रणालीबाट उखु खेती गरिरहेका छौँ। सरकारले विज्ञहरू ल्याएर तालिमहरूको व्यवस्था गरेर आधुनिकरणमा उखु खेती गर्ने तरिकाहरू सिकाइदिनु भयो भने हामी खुसी हुने थियौँ।
खुदो बनाउने प्रक्रिया झन्झटिलो हुने, युवा शक्ति विदेश जाने, नयाँ पुस्तामा खुदो बनाउने सिप हस्तान्तरण नहुने गरेकाले उत्पादन कम हुँदै गएको स्थानीयहरूको गुनासो छ। गौरव त्रिपाठी, रेडियो नेपाल।
रिपोर्टपछि बाँकी समाचार। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा छलफल भइरहेको पर्यटन विधेयक 2081 मा रहेका पर्वतारोहण र व्यवसाय अनुमति नवीकरण लगायतका व्यवस्थापनको विषयमा सांसदहरूबीच सहमति जुटेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा 3 तारेसम्मका होटलहरूको अनुमति नवीकरण लगायतको व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारलाई दिने गरी विधेयक संशोधन गर्न सांसदहरू सहमत भएका हुन्। बैठकमा मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सांसदहरूबीच सहमति हुन नसकेका बुँदालाई थप परिमार्जन सहित प्रस्तुत गर्नु भएपछि सहमति जुटेको हो। यसैगरी अरू होटल व्यवसाय दर्ता अनुमति नवीकरण र खारेजीको जिम्मा स्थानीय सरकारलाई नै हुने गरी विधेयक संशोधन गर्न प्रस्ताव गरिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटकीय हिसाबले महत्वपूर्ण मानिएको पर्यटन विधेयकबारे सार्वभौम समितिले गर्ने निर्णय सरकारलाई स्वीकार्य हुने बताउनुभयो। छलफलमा सांसदहरू डाक्टर बेदुराम भूषाल, सुरेश कुमार आले मगर, राजेन्द्र लक्ष्मी गैरे, झक्कु प्रसाद सुवेदी, गोपाल भट्टराई लगायतले नेपालको ठूलो सम्पत्तिको रूपमा रहेको हिमालयहरूको सही सदुपयोग र संरक्षणको जिम्मा पनि तिनै तहको सरकारले गर्ने गरी नियम बनाउनु पर्नेमा जोड़ दिनुभयो। चीनले 2026 को अन्तरिक्ष अभियानको शुरूआत गर्दै योगान 50 रिमोट सेन्सिङ उपग्रह सफलतापूर्वक प्रक्षेपण गरेको छ। राष्ट्रिय भूमिको सर्वेक्षण, बाली उत्पादनको अनुमान र प्रकोप रोकथाम तथा व्यवस्थापनमा सहयोग पुर्याउने मुख्य उद्देश्यले स्थानीय समय अनुसार गैराती 10:15 बजे उक्त उपग्रहको प्रक्षेपण गरिएको चिनिया संचार माध्यमहरूले जनाएका छन्। प्रक्षेपणपछि उपग्रहले आफ्नो निर्धारित कक्षमा प्रवेश गरेको छ। थाइल्याण्डमा गुडिरहेको रेलको डिब्बामाथि निर्माणाधीन क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु भएको छ। राजधानी बैंककको उत्तरमा रहेको प्रान्तमा आज बिहान भएको दुर्घटनामा अन्य 80 जना घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था गम्भीर रहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। उद्धारकर्ताहरूले भत्किएको रेलको डिब्बाबाट अझै पनि शवहरू निकालिरहेकाले मृत्यु हुनेको संख्या बढ्ने अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। रेलको सीट योजना अनुसार 195 यात्रु र कर्मचारीहरू सवार रहेको अनुमान गरिएको छ। इरानमा जारी विरोध प्रदर्शनमा मर्नेको संख्या 2571 पुगेको इरानको सरकारी टेलिभिजनले जनाएको छ। मानव अधिकार समूहले मृतक मध्ये 2403 जना प्रदर्शनकारी, 147 जना सरकारी कर्मचारी, 12 जना बालबालिका र 9 जना अन्य सामान्य नागरिक रहेको जानकारी दिएको छ। विरोध प्रदर्शनको क्रममा 18,100 भन्दा बढी व्यक्तिलाई पक्राउ गरिएको त्यहाँको प्रहरीले जनाएको छ। इरान सरकारले प्रदर्शन नियन्त्रण गर्न संचार माध्यमहरू बन्द गरेपछि नागरिकहरूले बाहिरका साथीभाइहरूसँग हिजोदेखि मात्र फोन मार्फत सम्पर्क गरेका स्थानीयहरूले बताएका छन्। सुरुमा आर्थिक संकटको कारण भएको विरोध प्रदर्शन पछिल्लो समय सर्वोच्च नेता अली खामिनीमाथि असन्तोषको रूपमा रूपान्तरण भएको संचार माध्यमहरूले जनाएका छन्। अब मौसम। हाल देशभर पश्चिमी हावाको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा बादल लाग्ने तथा बाँकी भागमा मौसम मुख्यतया सफा रहनेछ। यसैगरी आज राति तराई भागका केही स्थानमा हुस्सु रहनेछ। कोशी र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा आंशिक बादल लाग्ने तथा बाँकी भागमा मौसम मुख्यतया सफा रहने विभागले जनाएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज सुशासन र समृद्धिका लागि लक्षित स्वजागरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा स्वजागरण अभियानले नैतिकता, सदाचार र सेवाभावयुक्त जनशक्ति निर्माण गरी मुलुकमा सुशासन स्थापनामा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले देखिएका विविध सामाजिक राजनीतिक आन्दोलन तथा जेनजी पुस्ताको सदाचार र सुशासनको बढ्दो मागलाई ध्यानमा राख्दै स्वजागरणलाई सबै तहमा संस्थागत गरी दैनिक जीवनको अभिन्न हिस्सा बनाउनु अपरिहार्य भएको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउनका लागि सरकारले सुदृढ शान्ति सुरक्षा व्यवस्था मिलाउने गरी अगाडि बढेको बताउनु भएको छ। गृहमन्त्री अर्यालले संघीय गृह मन्त्रालय तथा मध्य प्रदेशको गृह संचार तथा कानून मन्त्रालयको संयुक्त आयोजनामा मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको आज जनकपुर धाममा उद्घाटन गर्दै नेपाल सरकार चुनावलाई सफल बनाउन, शान्ति सुरक्षा स्थापना गर्न तथा निर्वाचन आयोगलाई चाहिने हरेक प्रकारका सहयोग गरिरहेको बताउनुभयो। गृहमन्त्री अर्यालले प्रतिनिधि सभाको चुनावलाई स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गराउनमा सुरक्षा फौजको महत्वपूर्ण भूमिका हुने भएकाले सुरक्षा फौजको मनोबल उठाउनका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पार्टीको केन्द्रीय कार्यालय सानेपामा सुरु भएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा जारी बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा छलफल भइरहेको पर्यटन विधेयक 2081 मा रहेका पर्वतारोहण र व्यवसाय अनुमति नवीकरण लगायतका व्यवस्थापनका विषयमा सांसदहरूबीच सहमति जुटेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा 3 तारेसम्मका होटलहरूको अनुमति नवीकरण लगायतको व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारलाई दिने गरी विधेयक संशोधन गर्न सांसदहरू सहमत भएका हुन्। बैठकमा मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सांसदहरूबीच सहमति हुन नसकेका बुँदालाई थप परिमार्जन सहित प्रस्तुत गर्नु भएपछि सहमति जुटेको हो। यसैगरी अरू होटल व्यवसाय दर्ता अनुमति नवीकरण र खारेजीको जिम्मा स्थानीय सरकारलाई नै हुने गरी विधेयक संशोधन गर्न प्रस्ताव गरिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटकीय हिसाबले महत्वपूर्ण मानिएको पर्यटन विधेयकबारे सार्वभौम समितिले गर्ने निर्णय सरकारलाई स्वीकार्य हुने बताउनुभयो। माघे संक्रान्तिको अवसरमा देवघाटमा लाग्ने मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। तनहुँ, चितवन र नवलपुरलाई जोड्ने त्रिशुली र कालीगण्डकीको संगम रहेको पवित्र धार्मिक स्थल देवघाटमा माघे संक्रान्तिमा ठूलो मेला लाग्ने गर्दछ। देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सुदन बरालले मेलाको सम्पूर्ण तयारी सकिएको जानकारी दिँदै यस वर्ष 3 लाखले मेला भर्ने अनुमान गरिएको उल्लेख गर्नुभयो।
त्यसैगरी थारू बस्तीमा माघीको चहल पहल सुरु भएको छ। कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु, चितवन लगायतका जिल्ला सहित तराईका थारू बस्तीमा माघी पर्वको चहल पहल सुरु भएको हो। विशेष गरी पुसको अन्तिम दिन आजदेखि सुरु भई माघ 2 गतेसम्म उल्लासपूर्वक मनाइने माघी पर्वमा पुसलाई विदाई गरी माघ 1 गते अर्थात नयाँ वर्षलाई स्वागत गर्दै थारू गाउँ बस्तीमा यो पर्व सुरु भएको थारू कल्याणकारी सभाका केन्द्रीय उपाध्यक्ष प्रभात कुमार चौधरीले जानकारी दिनुभयो। चीनले इरानलाई आफ्नो आन्तरिक स्थिरता कायम राख्न सहयोग गर्ने स्पष्ट संकेत दिएको छ र उसले संयुक्त राज्य अमेरिकाले घोषणा गरेको नयाँ कर तथा प्रतिबन्धको कडा निन्दा गरेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा चीनले सधैँ अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेपको विरोध गर्दै आएको र अन्तर्राष्ट्रिय सम्बन्धमा बल प्रयोग वा धम्कीलाई अस्वीकार गर्ने बताउनुभयो। उहाँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग व्यापार गर्ने मुलुकहरूलाई लक्षित गर्दै जारी गर्नुभएको पछिल्ला प्रतिबन्ध तथा करबारे।
कप क्रिकेट प्रतियोगिताको तयारी स्वरूप नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलंका र भारतमा गएर अभ्यास गर्ने भएका छन्। नेपाली टोलीले स्वदेशमा दुई चरणको तयारी क्याम्प सम्पन्न गर्न साथ श्रीलंका र भारतमा गएर अभ्यास गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले श्रीलंकामा त्यहाँको ए टोली र भारतमा मुम्बई क्रिकेट एसोसिएसनको टोलीसँग अभ्यास खेल खेल्नेछ। कपिलवस्तुमा प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको छनौट खेल सुरु भएको छ। तौलीहवा स्थित बुद्ध पद्म माविको खेल मैदानमा नगर प्रमुख सुदीप पौडेलले ब्याटिङ र क्रिकेट संघका जिल्ला अध्यक्ष प्रकाश गैरीले बलिङ गरी छनौटको शुभारम्भ गरिएको हो। जिल्ला क्रिकेट संघको आयोजनामा भएको छनौट समारोहमा नगर प्रमुख पौडेलले अहिले नेपालमा क्रिकेटको क्रेज बढेको बताउनुभयो। त्यस अवसरमा संघका जिल्ला अध्यक्ष गैरीले छनौटका लागि 60 बढी खेलाडीले आफ्नो नाम दर्ता गराएको बताउनुभयो। बाँकेको खजुरा गाउँपालिकाको डी गाउँमा खजुरा गोल्ड कपको आयोजना गरिने भएको छ। न्यू डाँफे स्पोर्ट्स क्लबले नेपाली राष्ट्रिय ए डिभिजन र भारत लखनऊ सहितको गरी 8वटा टोलीको सहभागितामा खजुरा गोल्ड कप आयोजनाका लागि तयारी सुरु गरेको हो। चैतको अन्तिम साता गोल्ड कप सुरु गर्ने गरी तयारी सुरु गरिएको आयोजक न्यू डाँफे स्पोर्ट्स क्लबका अध्यक्ष बालाराम खत्रीले जानकारी दिनुभयो।
अब मौसम। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहनुका साथै बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 22.4 डिग्री सेल्सियस, न्यूनतम 8.2 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 17.2 डिग्री सेल्सियस, न्यूनतम 2.8 डिग्री सेल्सियस। पोखराको अधिकतम 19.8 डिग्री सेल्सियस, न्यूनतम 6.5 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 20.5 डिग्री सेल्सियस, न्यूनतम 4 डिग्री सेल्सियस र दिपालको अधिकतम 23.6 डिग्री सेल्सियस, न्यूनतम 2.8 डिग्री सेल्सियस।
सरकारले दलितको हक अधिकार तथा विकास सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने निर्णय भएको बताउनुभयो। मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा बाजुराका रामबहादुर रावललाई नियुक्त गर्ने, इलामको फिक्कल, सोलुखुम्बुको सोताङ, बाजुराको कोल्टी र मुगुको रामतडीमा मालपोत तथा नापी कार्यालय स्थापना गर्ने निर्णय गरेको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले म्यानमारमा भइरहेको निर्वाचनमा अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षकको रूपमा माघ 9 देखि 12 गतेसम्म सहभागी हुन निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरलाई स्वीकृति दिने, वित्तीय क्षेत्र विकास रणनीति स्वीकृत गर्ने तथा विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा सहभागी हुन उच्च स्तरीय प्रतिनिधिहरूलाई स्वीकृति प्रदान गर्ने लगायतका निर्णयहरू गरेको छ। नेपाली कांग्रेसको काठमाडौँमा जारी दोस्रो विशेष महाधिवेशन भोलिसम्मका लागि लम्बिएको छ। महाधिवेशनको जारी बन्द सत्रमा पेश भएका प्रतिवेदनमाथिको छलफल लम्बिएका कारण आज नयाँ नेतृत्व चयनका लागि मतदानको प्रक्रिया अगाडि बढ्न नसकेको विशेष महाधिवेशन प्रचार प्रसार उपसमितिका संयोजक सुभाष पोखरेलले जानकारी दिनुभयो। आइतबारदेखि जारी महाधिवेशनको बन्द सत्र हिजोदेखि सुरु भएको थियो। बन्द सत्रमा नेपाली कांग्रेसका दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले पेश गर्नुभएको प्रतिवेदनमाथिको सहभागीहरूले बोल्ने क्रम सकिएको छ भने छलफल क्रममा उठेका प्रश्नहरूको महामन्त्रीहरूले जवाफ दिने समय लागेको उपसमितिका संयोजक पोखरेलले बताउनुभयो।
यसअघि आजै नयाँ नेतृत्व चयनका लागि निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले सार्वजनिक गर्नुभएको निर्वाचन कार्यतालिकामा आज साँझ 9 बजेदेखि मतदानको समय तोकिएको थियो। यसैबीच नेपाली कांग्रेसमा देखिएको विवाद समाधानका लागि विभिन्न तहमा त्रिपक्षीय छलफल पनि भइरहेको छ। पार्टीमा सहमति खोज्नका लागि आज बिहानैदेखि संस्थापन र विशेष महाधिवेशन पक्षका नेताहरू संवादमा जुटिरहनु भएको नेपाली कांग्रेसका नेता श्याम घिमिरेले बताउनुभयो। भारतको हिमाचल प्रदेश स्थित अर्की क्षेत्रमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुने सबै सल्यान जिल्लाको सिद्धकुमाख गाउँपालिका 2 टाकुराका दुई परिवारका सदस्य रहेका संचार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेहरूमा 33 वर्षीय धनबहादुर विक, उहाँकी श्रीमती 32 वर्षीय कविता विक, 16 वर्षीय छोरी राधा विक, 10 वर्षीय छोरी रेणुका विक र 22 महिनाका छोरा राजन विक रहेका छन्। यस्तै अर्को परिवारका 46 वर्षीय काशीराम विक, उहाँकी श्रीमती 32 वर्षीय टीका विक, 11 वर्षीय छोरी अनु विक र 7 वर्षीय छोरा किरण विकको मृत्यु भएको सिद्धकुमाख गाउँपालिका 2 का वडा सदस्य लक्ष्मी विकले जानकारी दिनुभयो। उनीहरू सुतिरहेको कोठामा राखिएको ग्यास सिलिन्डर भएपछि गए राति अचानक विस्फोट हुँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू करिब 2 वर्षदेखि रोजगारीका लागि भारतमा बस्दै आएका थिए। नवगठित नेपाली कम्युनिष्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नेकपाको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित शपथ ग्रहण कार्यक्रममा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सह संयोजक माधव कुमार नेपालले शपथ लिएर उहाँहरूले अन्य सदस्यहरूलाई शपथ गराउनुभयो। संयोजक प्रचण्ड र सह संयोजक नेपाललाई ज्येष्ठ सदस्य नन्दकुमार प्रसाईले शपथ गराउनु भएको थियो। शपथ ग्रहण कार्यक्रममा नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुरानी ढंगले विकसित परिस्थितिको सामना गर्न नसकिने भएकाले पार्टी एकता तथा रूपान्तरण गरिएको र पार्टी एकता अझै बढाउँदै लैजाने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल नागरिक पार्टी र नेपाल हाउस पार्टीबीच पार्टी एकीकरण भएको छ। राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा आज आयोजित विशेष कार्यक्रममा तीन दलका शीर्ष नेताले एकीकरण घोषणा गरेका हुन्। एकीकरणपछि नयाँ पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीकै नाम, झण्डा र चुनाव चिन्ह कायम राख्ने सहमति भएको छ। तनहुँको आबु खैरेनी गाउँपालिका 5 दोन्द्राङ बेसी नजिकै त्रिशुली नदीको किनारमा पुरिएको अवस्थामा गणपति डिलक्स नाम लेखिएको गाडी फेला परेको छ। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको 2495 नम्बरको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको 1516 नम्बरको एन्जल डिलक्स 2081 असार 28 गते पहिरोले पुरिएर चितवनको सिमलताल स्थित त्रिशुली नदीमा बेपत्ता भएको थियो। गणपति डिलक्समा सवार 31 जना मध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका थिए भने 28 जना बेपत्ता भएका थिए। बेपत्ता मध्ये 14 जनाको शव फेला परेको थियो। अन्य हालसम्म बेपत्ता छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाली पत्रकारितामा गुणस्तर वृद्धि गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। सूचना तथा प्रसारण विभागद्वारा आज आयोजित कार्यक्रममा मन्त्री खरेलले सत्य तथ्य र विश्वसनीयता सहित अध्ययन अनुसन्धानमा आधारित व्यावसायिक पत्रकारिताको निम्ति आग्रह गर्नुभयो। नेपाली पत्रकारितामा टिकिराख्न सिर्जनात्मक, उत्कृष्ट वा भिन्न हुनुपर्ने उल्लेख गर्नुहुँदै मन्त्री खरेलले व्यावसायिक पत्रकारिताका लागि अध्ययन अनुसन्धान आवश्यक रहेको बताउनुभयो। नेपालका राजनीतिक दलहरूकै कारण युवा पुस्ताले विद्रोह गर्नुपर्ने अवस्था आएको पूर्व सांसदहरूले औल्याउनु भएको छ। पूर्व सांसद मञ्चले आज सिंहदरबारमा आयोजना गरेको नेपालको वर्तमान परिस्थितिको समीक्षा र हाम्रो दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा पूर्व सांसद एवं कानून विज्ञ राधेश्याम अधिकारीले नेपालमा लगानी मैत्री वातावरण बन्ने गरी ऐन कानून बनाउन विधेयक चुकेको स्वीकार गर्नुभयो। अन्तर्क्रियामा पूर्व सांसद लीलामणि पोखरेलले नेतृत्वविहीन जेनजी आन्दोलनले लिएको फरक रूपको समीक्षा गर्दै आगामी निर्वाचनमा होमिनुको विकल्प नभएको बताउनुभयो।
विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले देशलाई विषम परिस्थितिबाट मुक्त गर्न सबै राजनीतिक दल उत्साहका साथ निर्वाचनमा सहभागी हुनुपर्नेमा जोड़ दिनुभएको छ। बिर्तामोडमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले आगामी फागुन 21 गते हुने निर्वाचनमा सबै पक्ष सहभागी हुनुपर्नेमा जोड़ दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघका मानव अधिकार प्रमुख भोल्कर टर्कले इरानमा हप्तौंसम्म भएको जनप्रदर्शनका क्रममा सयौं मानिस मारिएका बताउनु भएको छ। टर्कले इरान सरकारको हिंसात्मक गतिविधि तत्काल रोकिनुपर्ने बताउनुभयो। प्रदर्शनका क्रममा 100 भन्दा बढी सुरक्षाकर्मी मारिएका इरानको सरकारी मिडियाले बताए पनि प्रदर्शनका क्रममा सयौं प्रदर्शनकारी मारिएका विपक्षीहरूले दावी गरेका छन्। अब आर्थिक समाचार।
गत आर्थिक वर्षमा 8656वटा शंकास्पद कारोबार तथा गतिविधि प्रतिवेदन प्राप्त भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंक अन्तर्गतको वित्तीय जानकारी इकाइले गत आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै गत आर्थिक वर्षमा इकाइमा प्राप्त प्रतिवेदनको विश्लेषण समेत गरी शंकास्पद कारोबार तथा गतिविधि सम्बन्धी प्रतिवेदन करिब 40% वृद्धि भएको जनाएको छ। विश्लेषण अनुसार इकाइले 845वटा शंकास्पद कारोबार तथा गतिविधिमा आधारित वित्तीय जानकारी नेपाल प्रहरी, आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा अन्य सम्बन्धित कानून कार्यान्वयन गर्ने निकायहरूमा सम्प्रेषण गरेको छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा इकाइले विदेशी वित्तीय जानकारी इकाइसँग 64वटा सूचना आदान प्रदान समेत गरेको छ। एसिया प्यासिफिक ग्रुपले सन् 2023मा गरेको नेपालको पारस्परिक मूल्याङ्कन पश्चात नेपाल ग्रे लिस्ट सूचीमा परेपछि इकाइ मार्फत भएका समन्वयात्मक कार्यलाई समेत प्रतिवेदनले समेटेको छ। अत्यधिक चिसोका कारण हिमाली जिल्ला मुस्ताङमा विकास निर्माणका काम ठप्प भएका छन्। अत्यधिक चिसो बढेसँगै मुस्ताङका 5वटै स्थानीय तहमा कार्यान्वयनमा रहेका पूर्वाधार विकास निर्माणका काम ठप्प भएका हुन्। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको बेनी जमसम कोरला सड़क खण्ड अन्तर्गत सड़क तथा पुल निर्माण योजना चिसोका कारण प्रभावित बनेको आयोजना प्रमुख तेजस्वी शर्माले जानकारी दिनुभयो। कोरला सड़क अन्तर्गत चालू आर्थिक वर्षमा ठेक्का सम्झौता भएको कागबेनी छुसाङ 9.8 किलोमिटर कालो पत्रे सड़क स्तरोन्नतिको काम चिसोका कारण रोकिएको छ। सरकारले यस वर्ष पनि विभिन्न कार्यक्रमको आयोजना गरी कृषि जैविक विविधता दिवस तथा सप्ताह मनाउने भएको छ। कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण, उपयोग र प्रवर्धनमा युवा सहभागिता भन्ने नाराका साथ माघको पहिलो साताभर कृषि जैविक विविधताको महत्व र त्यसको संरक्षणबारे जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गर्न लागि मंगलबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। कृषि जैविक विविधताको महत्वबारे आम जनतामा चेतना बढाई दिगो संरक्षण तथा उपयोगमा टेवा पुर्याउने, तिनै तहका सरकारको विकास नीति एवं कार्यक्रममा कृषि जैविक विविधतालाई मूल प्रवाहीकरण गर्ने, मूल्य श्रृङ्खला विकास गर्ने लगायतका उद्देश्य लिएर सप्ताहको आयोजना गर्न लागि हो। जैविक विविधताले धनी राष्ट्रमध्ये नेपाल विश्वमा 49औं स्थानमा रहेको छ। नेपालमा करिब 24,000 जीवित प्रजातिहरू रहेका र त्यसमध्ये करिब एक तिहाईमा कृषि क्षेत्रले योगदान गर्ने गरेको छ। मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्यले अहिलेसम्मकै महँगो रेकर्ड बनाएको छ। सोमबार तोलामा 4,100 रुपियाँले बढेको सुनको मूल्य मंगलबार फेरि 1,800 रुपियाँले बढेर 2,76,500 रुपियाँमा कारोबार भएको छ। सुनको यो मूल्य हालसम्मकै सबैभन्दा महँगो मूल्य हो। सोमबार सुन तोलाको 2,74,700 रुपियाँमा किनबेच भएको थियो। त्यसै गरी मंगलबार चाँदीको मूल्य पनि अहिलेसम्मकै उच्च भएको छ। पछिल्लो समय गुल्मीमा व्यावसायिक किवी खेतीतर्फ कृषकहरूको आकर्षण बढेको छ। सत्यवती गाउँपालिका 8 अन्तर्गत भारसेका कृषकहरूले किवी बिक्री गरेर वार्षिक 80 लाख भन्दा बढी आमदानी गर्दै आएका छन्। किवीको व्यावसायिक उत्पादन सुरु गरेपछि उनीहरूको आमदानीमा वृद्धि हुँदै गएको छ। सत्यवतीको भारसेमा हाल 40 हेक्टर भन्दा बढी क्षेत्रफलमा किवीको व्यावसायिक उत्पादन हुँदै आएको छ।
आर्थिक समाचारको साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा बुधबारदेखि राष्ट्रिय लीग फुटबल सुरु हुँदैछ। दशरथ रंगशालामा हुने उद्घाटन खेलमा काँक्रेबिहार युवा क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। लीगमा 17 क्लबको सहभागिता रहनेछ। लीग अघि मंगलबार आयोजित पत्रकार सम्मेलनमा सहभागी सबै टोलीका प्रशिक्षक र कप्तानले उत्कृष्ट प्रदर्शन गर्दै उपाधि उचाल्ने दावी गरेका छन्। 3 वर्षदेखि शहीद स्मारक ए डिभिजन लीग आयोजना गर्न नसकेको एन्फाले सिंगल राउन्ड रोबिनको आधारमा राष्ट्रिय लीग सञ्चालन गर्न लागेको हो। लीगका खेलहरू दशरथ रंगशाला, सातदोबाटो स्थित एन्फा मैदान र च्यासल मैदानमा हुनेछ। लीगमा हिमालयन शेर्पा क्लब बाहेक 13वटा ए डिभिजन सहित मोफसलका लाली गुराँस एसोसिएसन, काँक्रेबिहार युवा क्लब, नवजनजागृति क्लब र चितलाङ एफसी प्रतिस्पर्धा गर्नेछन्। लीगको विजेता टोलीले 50 लाख रुपियाँ पुरस्कार पाउनेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको आयोजनामा भारत र श्रीलंकामा संयुक्त रूपमा सञ्चालन हुने आईसीसी टी20 पुरूष विश्वकप क्रिकेट प्रतियोगिताको तयारी स्वरूप नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलंका र भारतमा गएर अभ्यास गर्ने भएका छन्। नेपाली टोलीले स्वदेशमा दुई चरणको तयारी क्याम्प सम्पन्न गर्न साथ श्रीलंका र भारतमा गएर अभ्यास गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले श्रीलंकामा त्यहाँको ए टोली र भारतमा मुम्बई क्रिकेट एसोसिएसनको टोलीसँग अभ्यास खेल खेल्नेछ। कपिलवस्तुमा प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको छनौट खेल शुरू भएको छ। तौलीहवा स्थित बुद्ध पद्म माविको खेल मैदानमा नगर प्रमुख सुदीप पौडेलले ब्याटिङ र क्रिकेट संघका जिल्ला अध्यक्ष प्रकाश गैरीले बलिङ गरी छनौटको शुभारम्भ गरिएको हो। जिल्ला क्रिकेट संघको आयोजनामा भएको छनौट समारोहमा नगर प्रमुख पौडेलले अहिले नेपालमा क्रिकेटको क्रेज बढेको बताउनुभयो। त्यस अवसरमा संघका जिल्ला अध्यक्ष गैरीले छनौटका लागि 60 बढी खेलाड़ीले आफ्नो नाम दर्ता गराएको बताउनुभयो। बाँकेको खजुरा गाउँपालिकाको डी गाउँमा खजुरा गोल्ड कपको आयोजना गरिने भएको छ। न्यू डाँफे स्पोर्ट्स।